Hello friends, good evening. Once again welcome back to my vlog. I'm HB Kangba and this video is all about rural lifestyle. So friends, please watch this video till the end and enjoy the video.
र साथी हो, तपाईहरुले देख्नुहुँदैछ यो जग्गा चाहिँ खनजोत गरेर चाहिँ सब्जी रोप्नुको लागि एकदमै तयार छ। अहिले चाहिँ म तपाईहरुलाई बहिनीको फार्म हाउसमा लाँदैछु र फार्म हाउसमा चाहिँ म सागबारीमा लाँदैछु साथी हो। हेर्नुहोस् तपाईहरुको आँखाले भ्याइन्जेलसम्म साग छ यहाँ, सागबारी नै सागबारी, यति साह्रो ठुलो छ। अर्को ठाउँ पनि छ साग, मैले तपाईहरुलाई देखाएको छुइनँ, हेर्नुहोस् साथी हो। र यहाँनिर अलिकति काटेर थुपारेको साग पनि देख्नुहुँदैछ। यो चाहिँ गुन्द्रुकको लागि होला सायदै, किनकि यो साग चाहिँ खाएर सकिने पनि होइन, बेचेर सकिने पनि होइन साथी हो। यो अब अलिकति छिप्पेको पत्ताहरू फ्याँकेर चाहिँ गुन्द्रुक हाल्नुको लागि रहेछ। र हेर्दै लान साथी हो। र तपाईहरुलाई चाहिँ म यहाँनिर फेरि धनियाँबारीमा लाँदैछु। र हेर्नुहोस् त, धनियाँ पनि अलिअलि छैन साथी हो। हामी चाहिँ धनियाँ खानुको लागि अलिकति रोप्छौँ, खाँदा खाँदै सकिन्छ साथी हो। तर यहाँ चाहिँ एक गरै छ धनियाँ। यो चाहिँ काभ्राको रुख हो साथी हो। यहाँ लहरा देख्नुहुँदैछ कत्रो ठुलो छ। यो पत्ताहरू पनि देखाउँदैछु साथी हो। यो चाहिँ हो मरिचको बोट, पान होइन है साथी हो। हेर्नुहोस् एभ्रिथिङ रहेछ, एभ्रिथिङ। अब म लाँदैछु तपाईँहरूलाई सिमलबारीमा, हेर्दै लानुहोस्। सिमल तरुलको बोट हेर्नुहोस् त कत्रो कत्रो रहेछ, कति छिप्पेको बोटहरू रहेछ हेर्नुहोस् त। आज चाहिँ म पनि खनेर लाने हो साथी हो, एक झोला चाहिँ लाने हो। त्यहाँदेखि छिमेकी साथीहरूलाई पनि त्यहाँनिर वरिपरि पनि बाँडिदिने हो, आफै पनि खाने हो। र यो हेर्नुहोस् न, बोटै हल्लिँदैन, बोट हल्लाउँदाखेरि अब हल्लिनु पर्ने हो नि त, हल्लिँदैन। हेर्नुहोस् न, माथि डाँक्ला नै भाँचिनु खोज्छ, भनेपछि फल निकै मजाले नै लागेको छ यसमा। हेर्नुहोस् त, अब यो काट्नुपर्छ। काटेर चाहिँ यो डाँक्ला रोप्दा पनि हुन्छ नि साथी हो। एक एक फुटको काटेर चाहिँ यो गाड्दा पनि हुन्छ, रोप्ने बेला पनि हो, यति नै बेला। हेर्नुहोस् त कति मजाले फलेको रहेछ साथी हो सिम्बल तरुल। हेर्नुहोस् त, अब कति चाहिँ भाँचेर भित्रै छ। यो चाहिँ अब झम्पल चाहिने रहेछ, अब यो काँटाले पनि हुँदैन जस्तो लाग्यो। अब एक झोला चाहिँ लाने हो साथी हो, एक झोला हुन आँटेको छ साथी हो। तर अब बोक्नु सकिन्छ कि सकिँदैन, झोलाले थाम्ने हो कि नथाम्ने हो। र पनि म सिम्बल तरुल चाहिँ लाने हो साथी हो। मजा आउँछ, मिठो हुन्छ साथी हो यतिखेर। हेर्नुहोस् एक झोला भइसकेको छ। यो टाइममा चाहिँ एकदमै मिठो हुन्छ है तरुल चाहिँ, जुनै पनि तरुल। हेर्नुहोस् अब झोला थाम्छै थाम्दैन, एक झोला भयो। अब चाहिँ म यो लगेर घर जाने हो साथी हो। हेर्नुहोस् न साथी हो, कति जो गरेको होला गाउँ बस्तीमा। अब बर्खामा चाहिन्छ भनेर दाउरा चाहिँ स्टक रहेछ, स्टक। अब गाई बस्तु पालेको हुन्छ, सुँगुर पालेको हुन्छ, बाख्रा पालेको हुन्छ, कुखुरा, अब सबैको लागि त अब चाहिन्छ चारो। हेर्नुहोस् चारो पकाउनै पर्यो, दाउरा चाहिन्छ। हेर्नुहोस् ठुलो भाँडामा यहाँनिर चाहिँ खाना पाक्दैछ, खानै भनौँ न अब गाईबस्तुको खाना। एउटा भाँडामा मल्खु पनि रहेछ। हेर्नुहोस् अब सुँगुरको चारो होला, बाख्राको लागि होला। हेर्नुहोस् यहाँ एउटा सुँगुर पनि रहेछ। हेर्नुहोस् सुँगुर हेर्दाखेरि सानो देखिन्छ साथी हो, यो त 8-10 हजार पर्छ यो सुँगुर, 10,000 जस्तो पर्छ होला साथी हो। कुखुरा पनि पालेको रहेछ, सबै थोक रहेछ साथी हो, सबै थोक। यो चाहिँ गाउँ बस्तीमा चाहिँ यो सबै चिजहरू चाहिँ अब के भन्नु, अब गाई पनि रहेछ, आय स्रोत हो नि त साथी हो, इन्कम सोर्स, सबै कुरो पाल्नु सक्नुपर्छ। पाल्नु सकेन भने चाहिँ गाउँ बस्तीमा चाहिँ जिउनु साह्रै पर्छ है साथी हो। अब यहाँ देख्नुहुँदैछ नि हल गोरु, यो त लाइफ लाइन हो नि गाउँ बस्तीमा। हल गोरु छैन भने चाहिँ खेती गर्नु सकिँदैन साथी हो। किनेर चाहिँ खेती गर्नु सकिँदैन साथी हो, किनकि हल गोरुको दाम त 1000भन्दा बेसी पर्छ होला अहिले। र हल गोरु पनि त अब किन्दाखेरि झन्डै लाख रुपियाँ जस्तो पर्छ साथी हो अहिले। हेर्नुहोस् खसीहरू पनि रहेछ, निकै ठुल्ठुलो खसीहरू पनि रहेछ साथी हो। 14वटा हो कि कतिवटा बाख्रा त मैले गनेको हो यहाँनिर। बच्चाको माउहरू पनि छ, कुनै खसीहरू रहेछ, कुनै मसिनो मसिनो हुर्केको बच्चाहरू रहेछ। र ठुल्ठुलोलाई चाहिँ यहाँनिर बाँधेर राखेको रहेछ। मसिनोहरू चाहिँ खुल्ला चर्दै गरेको देखेको थिएँ साथी हो। र बाख्रा बच्चाको माउहरू चाहिँ खोरभित्रै थियो। र हेर्दै लानुहोस् साथी, हेर्नुहोस् त गाउँले जीवन एक प्रकारको रमाइलो हुन्छ नि साथी हो, रमाइलो हुन्छ। यो सबै देख्दाखेरि त मलाई पनि अब गाईबस्तु पालौँ पालौँ लाग्छ, खेती किसान गरौँ जस्तै लाग्छ साथी हो। तपाईँहरूलाई कस्तो लाग्छ कोनि। हेर्नुहोस् चरिरहेको छ यहाँनिर बाख्राहरू, यहाँ मसिनोहरू चाहिँ खुल्ला रहेछ, रुखमाथि पनि छ कुनै। र हेर्दै लानुहोस् साथी हो, यस्तै छ यहाँनिर। यहाँनिर खसीहरू पनि निकै ठुल्ठुलो पालेको छ। यसले चाहिँ हान्छ होला है, सिङ पनि निकै लामो लामो छ। मालिकलाई चाहिँ के गर्दैन रहेछ, अरूलाई चाहिँ छेउ पर्नु दिँदैन जस्तो लाग्यो। र हेर्नुहोस् साथी हो, यो चाहिँ तेजपत्ताको बोट रहेछ। बजारमा किन्नु पऱ्यो भने चाहिँ 4-5 वटा पत्ता हुन्छ, 10 रुपियाँ भन्छ एउटा प्याकेटको। हेर्नुहोस्, एउटा ठुलो माउ रहेछ, एउटै माउको 3 वटा बच्चा रहेछ। दुधले अघाउँछ कि अघाउँदैन कोनि, माउ चाहिँ निकै गतिलो रहेछ साथी हो। यस्तै छ साथी हो गाउँ बस्तीमा, यो सबै नगरी पनि हुँदैन साथी हो, जिउनु साह्रो पर्छ र रमाइलो पनि हुन्छ, एक प्रकारको लाइफ हुन्छ साथी हो। र यो मौरी पनि रहेछ, हेर्नुहोस् साथी हो, मौरी मह किन्नु नपर्ने रहेछ। र साथी हो, तपाईँहरूलाई यो मेरो भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक सेयर एन्ड कमेन्ट गरिदिनुहोस्। अनि मेरो फेसबुक पेज काङबा एसबी लिम्बूलाई फलो गरिदिनुहोस् भने मेरो युट्युब च्यानलमा एसबी काङबालाई सब्सक्राइब गरिदिनुहोस्। हवस् त साथी हो, बाई बाई।